एआई अनि टेक्नोलोजीको अहिले जमाना चलिरहेको छ। एआईले हामीले सजिलै नै विभिन्न किसिमका कामहरू गर्न सक्छौँ। यसै सन्दर्भमा आज मैले तपाईहरूलाई एआईमा रिलेटेड मैले एउटा वेबसाइटमा कभर लेटर जेनेरेट गर्ने चाहिँ अपडेट गरेको छु। हामीले नेपाली वेबसाइट .com.np को वेबसाइट लिँदाखेरि हामीलाई त्यहाँ एउटा कभर लेटर जेनेरेट गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले विभिन्न कुराहरू समावेश गरेका छौँ भनेर एउटा रिक्वेस्ट गर्नुपर्छ हामीले .com.np प्रोभाइडरलाई चाहिँ, अनि त्यसका साथसाथै विभिन्न डकुमेन्टहरू पनि प्रोभाइड गर्नुपर्छ। त्यो कभर लेटर अब मैले चाहिँ तपाईहरूलाई फ्रीमा एकदम सजिलो नै प्रोभाइड गरिएको छु, जुन एआईको युज गरेर गरेको छु। त्यहाँ तपाईँले एकै नासको टेम्प्लेट पाउनु हुँदैन, एकै नासको लेटर पनि जेनेरेट गर्दैन। त्यसले ऱ्यान्डमली विभिन्न किसिमका टेक्स्टहरू युज गरेर जेनेरेट गर्ने गर्दछ। एआई चाहिँ कहिलेकाहीँ मिस्टेक पनि हुनसक्छ, त्यहाँ चाहिँ तपाईँले इम्पोर्टेन्ट चिजहरू चाहिँ पहिले नै चेक गर्नुपर्ने हुन्छ है त। ढिला नगरिकनै हामीले कसरी .com.np को कभर लेटर चाहिँ जेनेरेट गर्छौँ भनेर मैले तपाईँलाई एउटा सानो ट्युटोरियल देखाउने छु, बाँकी भिडियोबाटै।
तपाईँ बिग संसारको वेबसाइटमा जानुहोस्, त्यहाँ चाहिँ तपाईँले जान सक्नु हुँदैन अथवा थाहा छैन भने चाहिँ मैले तल डिस्क्रिप्सनमा लिङ्क दिनेछु, डाइरेक्ट त्यहाँ गएर पनि तपाईँले क्लिक गरेर आउन सक्नुहुनेछ है त। अब तपाईँ बिग संसारको होम पेजमा गइसकेपछि यस्तो इन्टरफेस देखाउँछ। यहाँ मैले ब्लग आर्टिकलहरू पनि लेखिरहने गर्छु, हेर्न सक्नुहुन्छ टेक्नोलोजी सम्बन्धी। अब हामी साइड नेभबारमा गयौँ भने यहाँ तपाईँलाई देखाउँछ कभर लेटर भनेर देखाउँछ। पहिला चाहिँ एक वर्ष अगाडि चाहिँ मैले .np cover letter भनेर देखाएको थिएँ, राखेको थिएँ। अहिले चाहिँ कभर लेटर मात्र राखेको छु, किनभने यहाँ मैले चाहिँ पछि गएर जबहरूको लागि अनि विभिन्न प्रकारका कभर लेटरहरू पनि यहाँ समावेश गर्नेछु। अहिले चाहिँ म .np को मात्र कभर लेटर चाहिँ जेनेरेट गर्न सिकाउँछु है त तपाईँलाई। त्यहाँ क्लिक गरिसकेपछि हामीलाई यस्तो लगइनको इन्टरफेस देखाउँछ। पहिला लगइन गर्नुपर्ने हुन्छ, बल्ल मात्र हामीले त्यो एक्सेस गर्न पाउँछौँ। अब तपाईँको अलरेडी युजर हुनुहुन्छ भने युजर नेम र पासवर्ड हानेर लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ लगइन अलरेडी हुनुहुन्न भने चाहिँ don't have an account साइनअपमा गएर साइनअप गर्न सक्नुहुनेछ। यहाँ साइनअपमा क्लिक गरिसकेपछि तपाईँलाई डिटेल देखाउँछ। तपाईँले डिटेल फिलअप गरिसकेपछि अनि ओटिपी जान्छ तपाईँको एकाउन्टमा, इमेलमा। अनि त्यो तपाईँले ओटिपी लिङ्क चाहिँ क्लिक गरिसकेपछि चाहिँ आउन सक्नुहुनेछ है त। यदि तपाईँ चाहिँ यति झन्झट गर्दिनँ भन्ने छ भने चाहिँ सिधै तपाईँले तल गएर कन्टिन्यू विथ गुगल पनि गर्न सक्नुहुन्छ। गुगलबाट पनि हामीले साइन अप गर्न सक्छौँ। मैले चाहिँ गुगलबाट साइन अप गर्छु, किनकि गुगलबाट साइन अप गऱ्यो भने हामीलाई ओटिपीको झन्झट हुँदैन, सिधै चाहिँ हामीले एक्सेस गर्न पाउँछौँ है त। अब गुगल विथ गरौँ, कन्टिन्यू विथ गुगल गरौँ। यति गरिसकेपछि अब हाम्रो साइन अप गरिसकेपछि चाहिँ सक्सेसफुल्ली साइन इन एज विकास यो 5 भनेर आउँछ, जुन चाहिँ मेरो आइडी हो, युजर नेम। हामीले यसरी पनि गर्न सक्छौँ अथवा हामीले डाइरेक्ट यहाँ कभर लेटरमा गइसकेपछि तपाईँलाई यस्तो लगइनको इन्टरफेस देखाउँछ। हामी सिधै तलपट्टि चाहिँ कन्टिन्यू विथ गुगल भनेर पनि देखाउँछ, त्यहाँ गएर सिधै चाहिँ कन्टिन्यू गर्न पनि सक्छौँ। त्यो गर्नुभयो भने सिधै तपाईँको नेक्स्ट प्रोसेस यहाँ आउँछ सिभी लेटरको। अब तपाईँलाई जुनसुकै आए पनि यहाँ फेरि क्लिक गरिसकेपछि डाइरेक्ट यहीँ जो आउँछ है त। अब हामी NP डोमेन registration cover letter जेनेरेटरमा प्रवेश गरिसकेका छौँ। यहाँ हामीले अब पर्सनल हो कि बिजनेस कुन टाइपको चाहिँ हामीले कभर लेटर बनाउने हो, त्यहाँ क्लिक गर्नु आवश्यक हुन्छ। यदि अब यसको रुल्स र रेगुलेसन चाहिँ यहाँ तपाईँले गएर चाहिँ हेर्न सक्नुहुन्छ। एनपी डोमेन रजिस्ट्रेसन रुल्स भनेर यहाँ मैले लेखिदिएको छु, फर पर्सनल डोमेन अनि फर बिजनेस डोमेन भनेर यहाँ केही क्राइटेरियाहरू अथवा रुल्सहरू लेखिएको छ, यो चेक गर्न सक्नुहुनेछ है त। हामीले डाइरेक्ट जेनेरेट पनि गर्न सक्दैनौँ। फुल नेम हानौँ पहिला। फुल नेम चाहिँ मैले विकास UKHREL Pokharel हाने। अनि त्यस्तै गरी मेरो इमेल तपाईँलाई pokharelb9@gmail.com भनेर जिमेल दिएको छु है त मेरो इमेल चाहिँ। अब यहाँ मैले फोन नम्बर पनि राख्नुपर्ने हुन्छ। मैले फोन नम्बर समथिङ अहिले तपाईँलाई सिकाउनका लागि केही राखेँ, यो राखिदिएको छु, पछि तपाईँले चाहिँ करेक्ट राख्नुपर्ने हुन्छ है। अनि डोमेन चाहिँ हामीले राख्दा ध्यान दिनुपर्ने कुरा तल लेखिएको छ, enter with valid URL string HTTP छ भने यो लेख्ने, HTTPS सेक्योरमा छ भने योसित सँगै लेख्नुपर्छ। जस्तो फर इक्जाम्पलको लागि https//bigsansar.com भनेर मैले लेखिदिएँ। अब यदि यो कम्पनीको चाहिँ रिक्वायर्ड छैन। यदि यहाँ तल के भने this is only for business purpose, not required for personal भनेको छ। यदि हामीले यो पर्सनलको ठाउँमा बिजनेस राखिन्थ्यो भने चाहिँ हामीलाई यो चाहिँ कम्पनी लेख्नुपर्ने आवश्यक हुन्थ्यो है त। हामी पर्सनल गरेका छौँ। अब हामी जेनेरेटमा क्लिक यहाँ चेक गर्न भुलेका छौँ, हामीले चेक बक्समा चेक गरौँ। त्यसपछि हामीले रुल्स एन्ड रेगुलेसन यहाँ पनि हेर्न सक्छौँ, तपाईँले हेर्नु होला। अनि हामी जेनेरेट गरिसक्यो। अनि तलपट्टि के AI can make mistake, check important info भनेको छ। एआईले चाहिँ मिस्टेक पनि गर्न सक्छ, इम्पोर्टेन्ट कुराहरू चेक गर्नुपर्ने छ। अब जेनेरेट गरौँ हामीले। केही समय यहाँ जेनेरेटिङ भइरहेको छ, सेकेन्ड देखाइरहेको छ। अब जेनेरेट भइदिइसकेको छ। हाम्रो नाम चाहिँ माथि आउँछ, इमेल यो भनेर आएको छ, अनि फोन नम्बर रहेको छ, अनि सब्जेक्ट पनि दिएको छ, आजको डेट दिएको छ है त। अनि यहाँ तलपट्टि चाहिँ I am writing to formally request the organization of the domain name यति भनेर डोमेन नाम पनि मेन्सन गरेको छ। यदि बिजनेस भएको भए चाहिँ कसरी आउँथ्यो त्यो तपाईँलाई पनि मैले सिकाइदिन्छु है त। ब्याक गरेर फेरि यदि हामीले यसको ठाउँमा बिजनेस राखेको भए अनि यहाँ कम्पनी नाममा चाहिँ विकास.co.limited राखेर चेक गरेर हामीले जेनेरेट गरेको भए हामीलाई यहाँ तलपट्टि कम्पनी नेम पनि मेन्सन गरेको हुन्थ्यो। यहाँ डोमेन नेम मेन्सन गरेको छ अनि यता कम्पनी नेम पनि मेन्सन गरेको छ। अनि तलपट्टि your sincerely भनेको छ, आफ्नो नाम अनि सिग्नेचर भनेको छ। यदि स्ट्याम्प भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, स्ट्याम्प here भनेको यहाँ कम्पनीको स्ट्याम्प हान्नुपर्ने हुन्छ। यदि पर्सनल भएको भए पनि यो स्ट्याम्प नहाने पनि चल्छ। यदि फेरि तपाईँलाई मैले पर्सनल गरेर देखाइदिन्छु। सिग्नेचर हामीले चाहिँ पर्सनल बिजनेसमा दुइटैमा हान्नुपर्ने हुन्छ, तर चाहिँ बिजनेस हो भने चाहिँ हामीले अनिवार्य स्ट्याम्प हान्नुपर्ने हुन्छ। यहाँ सिग्नेचर दुइटा स्ट्याम्प भनेर छैन। अब हामीले यसलाई तलपट्टि प्रिन्ट this पेजमा क्लिक गऱ्यौँ भने हाम्रो प्रिन्टको लागि रेडी हुन्छ है त। अब हामीलाई यहाँ माथि हिडरहरू पनि देखाएको छ, यो कुरा त हामीले मेट्नुपर्छ। फुटर पनि देखाएको छ, लिङ्क पनि त्यत्तिकै पनि तपाईँले गर्न सक्नुहुन्छ, तर चाहिँ हामीले त्यो हटाउँदा राम्रो हुन्छ है त। अब डेस्टिनेसनमा जाउँ। डेस्टिनेसनमा सेभ एज पिडिएफ गरौँ। पिडिएफमा पहिला हामीले गर्नुपर्छ पेज कुन चाहिँ, यो कस्टम पनि गर्न सक्नुहुन्छ, अलै हामीले गरौँ। लेआउट प्रोटेक्ट हो कि ल्यान्डस्केपमा भएर यस्तो आउँछ, प्रोटेक्टमा राम्रो हुन्छ, A4 size ठिक हुन्छ। अनि अरू हामीले अब हिडर हटाउनको लागि मोर सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ गएर हामीलाई एउटै चाहिएको पेजमा, अनि त्यसपछि अप्सन भनेर यहाँ तलपट्टि देख्न सक्नुहुनेछ तपाईँले। अप्सन भनेर यहाँ तिमी गएर हिडर्स एन्ड फुटर्स भनेर टिक लागेको छ, त्यसलाई अनचेक गरिदिनु होला। अनचेक गरिसकेपछि अब हटिसकेको छ है त। अब हामीले यसलाई सेभ गर्न सक्छौँ, आफ्नो चाहेको फोल्डरमा गएर पिडिएफ फाइल सेभ गर्न सक्छौँ है त। अनि यति गरिसकेपछि तपाईँले त्यसलाई चाहिँ स्क्रिनसट हानेर हुन्छ कि अथवा प्रिन्ट गरेर हुन्छ, प्रिन्टरमा लगेर हुन्छ, प्रिन्ट गर्नु होला त्यो पिडिएफ फाइललाई। अनि त्यसपछि तपाईँले त्यसको जेपिजी इमेज चाहिँ अथवा कुन इमेज रिक्वायर्ड गरेको छ फर्मेटमा, त्यो फर्मेटमा चाहिँ गएर तपाईँले अपलोड गर्न सक्नुहुनेछ है त।
यो भिडियो कस्तो लाग्यो? अन्य आगामी दिनहरूमा मैले यस्तै तपाईहरूलाई भिडियो अवश्य नै लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।